हेलो साथीहरू, नमस्कार सबैजनाहरूमा। फेरि पनि आइसकेको छ हामी आज नयाँ भिडियो लिएर है। आजको नयाँ भिडियो रहेको छ लेसन 2 को, किनकि मैले लेसन 1 अलरेडी पढाइसकेको छु। अब हाम्रो पालो आउँछ लेसन 2 मा है। यहाँसम्म लेसन 1 हेरेर है, बेसिक कुरा हेरेर है, लेसन 1 सम्म कम्प्लिट गरेर लेसन 2 मा आइसक्नुभयो, त्यसको लागि कङ्ग्रेचुलेसन है, बधाई छ। आज हाम्रो लेसन 2 रहेको छ है। अब लेसन 2 मा के छ त, कस्तो छ है, अब म एकछिनमा बताउँछु तपाईँहरूलाई। भनेपछि मेरो भिडियोहरू कस्तो लागिरहेछ तपाईँहरूलाई है, यदि राम्रो लागिरहेछ है, बुझिरहेछ पढेको भन्दाखेरि कमेन्ट गर्नु होला कि सर बुझिरहेछ है, राम्रो लागिरहेछ भन्ने है। यदि कन्फ्युज हुनुहुन्छ कहीँनिर है, बुझेको छैन भनेपछि कमेन्ट गर्नु होला, सर यो बुझिरहेको छैन यो ठाउँमा भनेर भन्नु होला भने म त्यो है नेक्स्ट भिडियोमा के गर्ने छु कि है, जहाँनिर बुझेको छैन त्यहाँनिर म नेक्स्ट भिडियो बनाएर हाल्ने छु कि है। त्यसको लागि है कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला है। तपाईँहरूको एक कमेन्ट एक लाइकले चाहिँ मेरो के गर्छ त भिडियो बनाउने अझै है हौसला बढ्छ कि है, त्यही भएर हो। अब आज हामी लेसन 2 है, लेसन 2 दाइखा है, दाइ निखा पढ्ने छ आज हामी है। अब यसमा के छ त लेसन 2 मा है, मैले पढाउने भनेको तपाईँहरूलाई है, लेसन 2 मा के छ त हैन, बुकमा त धेरै छ हैन, तपाईँहरूले के गर्नुपर्छ, मिनिङ पढ्नुपर्छ है, सबै मिनिङ याद गर्नुपर्छ, अनि बल्ल तपाईँहरूले बुकको आउँछ क्या, बुकको कुरा नत्र आउँदैन है। अब भनेपछि अब हामी लेसन 2 मा जाउँ है। लेसन 2 मा के छ त, मैले पढाउने भनेको ग्रामर है, मैले पढाउने भनेको ग्रामर हो। ग्रामरमा अब तपाईले मिनिङ चाहिँ आफैले हेर्नुपर्छ, आफैले पढ्नुपर्छ। अब ग्रामरमा के छ त लेसन 2 मा, लेसन 2 मा है के रहेछ त, कोरे सोरे आरे छ। कोरे सोरे आरे भनेको यो त्यो ऊ त्यो भन्छौँ नि हामी, यो त्यो ऊ त्यो। त्यस्तै अब यो त्यो ऊ त्यो जस्तै रहेको छ। अब हामीले नजिकको कुरा केही छ भन्दाखेरि यो भन्ने हो। अब है मेरो नजिक के छ त, ल म हैन मार्कर छ मेरो नजिक, अब म भन्छु कोरे भन्छु। कोरे भनेको यो भयो नि त, मेरो नजिक छ। अब ऊ त्यहाँ टाढा छ कि मभन्दा केही पर छ भनेपछि म के भन्छु त, कोरे भनेपछि के भन्छु त, सोरे भन्छु। कोरे त म आफ्नो नजिककोलाई कोरे भन्छु, मभन्दा अलिक टाढा छ कि त्यहाँ म के भन्छु त, सोरे भन्छु। अब मैले हातले देखाउने कि यहाँदेखि मानव लगभग यति धेरै टाढा त नभनौँ होइन, त्यहाँ छ, म के गर्छु त हातले देखाउँछु कि सोरे ऊ त्यो है, ऊ त्यो भन्छु नि हो। त्यो बेला के भन्ने त, आरे भन्ने है, आरे भन्ने। अब यस्तैमा हाम्रो के हुन्छ त, अर्को कोनो सोनो आनो, यो पनि म तपाईँले बुझाउँछु है। यो सेम हुन्छ, यो त्यो ऊ त्यो। अब तपाईँहरूको दिमागमा होला है, सोच्नु भयो होला, के सोच्नु भयो होला, कोरे सोरे आए, यो त्यो ऊ त्यो, माथि त छँदैछ, अझ फेरि तल पनि त्यही मिनिङ किन होला, माथिको याद गर्ने कि तलको याद गर्ने, यो पनि त्यही हो, यो पनि त्यही हो। अब यहाँ याद गर्ने कि यहाँ याद गर्ने, तपाईँ कन्फ्युज नहुनु होला। पहिले म माथिको कुरा सिकाउँछु, त्यसपछि म तलको कुरा सिकाउँछु कि कस्तो अवस्थामा यो लगाउने, कस्तो अवस्थामा यो लगाउने भनेको मिनिङ चाहिँ हाम्रो सेम हुन्छ। कोनो भनेको यो हुन्छ, कोरे भनेको यो हुन्छ है, सोनो भनेको त्यो हुन्छ, सोरे भनेको त्यो हुन्छ, मिनिङ हाम्रो सेम आउँछ, यो त्यो उ त्यो नै हुने हो। तर बिचमा फरक छ के हो, त्यो फरक के छ म एकछिनमा माथिको बुझाउँछु सर, त्यसपछि म तलको बुझाउँछु कि। लेसन 2 मा पढ्नुपर्ने भनेको हामीले यही हो कि अरू केही छैन लेसन 2 मा है। अब पार्टिकल के छ त, पार्टिकलमा पार्टिकल तपाईँले पढेर आउनुभएको होला है। नो भनेको को जनाउँछ है, यो नोले के जनाउँछ त, को जनाउँछ भनेर, मोले पनि जनाउँछ, वाले चाहिँ जनाउँछ। यो हाम्रो पार्टिकल लेसन 1 मा भइसकेको छ के। यदि लेसन 1 हेरेको छैन भने ब्याक गएर लेसन 1 हेरेर आउनु होला भने 2 मजाले बुझिन्छ कि, नबुझिने कुरै छैन के, केही कुरै छैन नबुझ्ने है। भनेपछि अब हाम्रो त यो भयो है, के पार्टिकल छ, नो पार्टिकल, मो पार्टिकल, वा पार्टिकल भनेको यसले को जनायो, यसले पनि जनायो, यसले चाहिँ जनायो। यो मोले कस्तोलाई कुरालाई जनाउँछ, सेम सेम उस्ता उस्तै कुरा है। जस्तै यो मार्कर छ, एउटा अर्को पनि मार्कर छ, यो मार्कर हो, यो पनि मार्कर हो भन्ने है, त्यस्तो जनाउँछ है, सेम सेम अवस्थामा। भनेपछि अब हामीलाई के छ त दुई लिसनको मिनिङहरूमा? बोरुपेन जस्तै खागी, त्यसपछि अरू के छ? नोतो भनेको नोटबुक, जिस्चो भनेको डिक्सनरी है। यस्ता यस्ता मिनिङहरू रहेका छन्। अब थुप्रै मिनिङहरू यहाँ लेख्नु होला कि तपाईँ धेरै मिनिङहरू लेख्नु होला। तपाईँको मिनिङ बुकमा कमसे कम 50 है, 50 भन्दा माथि नै मिनिङहरू हुन्छन्। यदि तपाईँले त्यो 50 मिनिङहरू खानुभयो कि भनेपछि तपाईँलाई कसैले रोक्दैन कि जापानमा है, जापान जानलाई पनि रोक्दैन कसैले। तपाईँ के त लिसन टूमा टपर हुनलाई पनि कसैले रोक्दैन है। अब तपाईँहरूले मिनिङ आफ्नो हातमा भयो, बुक चाहिँ आफ्नो हातमा भयो, पढ्ने चाहिँ आफ्नो हातमा भयो, आफूले पढ्ने हो नि। मैले त के गर्ने त, मैले त सिकाउने मात्र हो, मैले तपाईँलाई बाटो देखाउने हो कि, मैले बाटो देखाउँछु, हिँड्ने भनेको त तपाईँले हो नि त्यो बाटो। म त अगाडि अगाडि बाटो देखाउँदै जान्छु, अब पछाडि हिँड्ने के कस्तो छ है, आफूले सङ्घर्ष गर्ने, आफूले सङ्घर्ष गर्ने बाटो कस्तो छ त, अप्ठ्यारो छ कि सजिलो छ कि, अप्ठ्यारोमा कसरी सङ्घर्ष गर्ने, सजिलोमा कसरी हिँड्ने है, त्यो अब तपाईँहरूको हातमा भयो। त्यो काम चाहिँ मैले भनेको सिकाउने भयो, सिकाउने भयो। अब त म सिकाउँछु है, म सिकाउँछु, यसपछि सिकाएपछि मेहनत गर्ने काम तपाईँको है। अब अहिले भिडियो हेरिराख्नु भएको छ, हातमा कपी छैन, उस्तै सुतेर भिडियो हेर्नु भएको छ। अब मैले त के गरिरहेको छु, मैले त बाटो देखाइरहेको छु। अब तपाईँले सङ्घर्ष गर्नु पऱ्यो नि, कापी लिएर बस्नु पऱ्यो, पेन लिएर बस्नु पऱ्यो, भनेपछि टक्क लगाएर लेख्नु पऱ्यो, तब बल्ल तपाईँ के हुनुहुन्छ, टपर हुनुहुन्छ। अब तपाईँ होइन लेख्नु हुँदैन, सुतेर भिडियो हेरिराख्नु भएको छ, के छ पछि लेखौँला, अहिले यति त हो, अहिले हेर्छु म पछि लेख्छु भन्दै होइन, अहिले तपाईँले हेर्नुभयो, भिडियो हेर्नुभयो, त्यो पनि आधी हेर्नुभयो, पुरा हेर्नुभयो, त्यो थाहा छैन है। त्यहाँबाट फेरि तपाईँले के गर्नुभयो त, ब्याक गएर त्यही रिल स्क्रोल गर्नुभयो, टिकटक स्क्रोल गर्नुभयो है, जिन्दगी फेरि त्यसैमा जाने भयो। स्क्रोल स्क्रोल गर्दैमा जिन्दगी नै स्क्रोल हुन्छ है। साथीहरू म भनिरहेको त्यही भएर पढौँ है, पढौँ राम्रोसँग ध्यान दिएर पढ्नु त हो, एकछिन 2 घन्टा कसो न है, के हुन्छ टिकटक नहेरे के हुन्छ, 2 घन्टा रिल नहेरे के हुन्छ है, यहाँ ध्यान दिनु होला है। 2 घन्टा भनेपछि 2 घन्टा यो भिडियोमा होइन, 2 घन्टा तपाईँ आफ्नो स्टडी गर्नु होला कि फोकस गर्नु होला स्टडीमा। तपाईँहरूको केही न केही लक्ष्य होला नि त, म यो लक्ष्य लिएर आएको हुँ है, म जापान जान चाहन्छु भन्ने तपाईँको एउटा लक्ष्य छ कि सोच छ, तपाईँ आइसक्नुभयो कि त्यो बाटोमा। अब किन पछाडि हट्ने, किन आफूले पछि हट्ने कि, किन पछि हट्ने कि, के हो त, मान्छे जाँदैछन् त कसरी जाँदैछन्, पास हुनेवाला कसरी हुँदैछन्, हो त्यो सोच्नु होला क्या दिमागमा। म जापान जान्छु भनेर यताउता है मात्र कुरा मात्र गऱ्यो होइन, पढाइ सढाइ केही छैन, त्यस्तो नगर्ने है। अब पढ्ने भनेपछि हाम्रो यो 2 लेसन भनेको बेसिक एक लेसन सकियो, यो 2 लेसन है, 2 लेसनमा जानुपर्ने कुरा भनेको यति छ। अब केही कुरा छ भन्नलाई, केही कुरा छ, केही कुरा हो है, मेरो नाम यो हो भन्नलाई के भन्छौँ भनेपछि मैले देश छ भन्नलाई के गराउँछ त, देश, मेरो नाम यो हो र मेरो नाम डट डट हो है भन्नलाई के जनाउँछ त्यो देशले जनाउँछ। अब यो पछाडि देशका लगाइदिने भने के हुन्छ त, अब क्वेसन सोधिने भयो कि, अब क्वेसन सोधिने भयो, देशका भनेको के हो त, क्वेसन सोधिने भयो है। अब यहाँ के हो त, नानी भनेको के हो, नान अथवा नान भनेको के, नान भनेको के, नानी भनेको पनि के हो है। नान भनेको के म तल लेखिदिन्छु, नान भनेको पनि हामी के बुझ्छौँ, नानी भनेको पनि के नै हो है। क्वेसन सोध्ने बेला के नै हो यो पनि। अब यो कति बेला भन्ने, यो कति बेला भन्ने, यहाँ हेर्नु होला है। अब हामीले नान भनेको पोलाइटी फर्म हो कि, नानीको पोलाइटी फर्म नान हो। अब हामी चाहिँ होइन आफूभन्दा सानासँग बोलिरहेको छौँ, कसैसँग स्टुडेन्टहरूसँग आफ्नो साथीहरूसँग बोलिरहेका छौँ, नानी भन्ने है, नानी भन्ने। अब हामीभन्दा ठुलो छ, हामी सेन्सेसँग बोलिरहेका छौँ, हामीभन्दा कोही ठुला छन् साथीहरू है, सिनियर साथीहरूसँग बोल्दाखेरि नान भन्ने है, नान देशका के हो भन्ने। अब साथीहरूसँग सिम्पली है आफ्नो फ्रेन्डहरूसँग बोल्दाखेरि के भन्ने त, नानी देशका के हो है भन्दा पनि हुन्छ, नान देशका पनि भन्दा पनि हुन्छ, तर यसको पोलाइट फर्म चाहिँ नान देशका भयो है, नान देशका पोलाइट फर्म भयो भन्दाखेरि अब हामीले क्वेसन सोद्धा के भन्ने त, नान देशका पछाडि का लाग्यो नि, क्वेसन आयो, आन्सर दिने बेला के भन्ने त? देश भन्ने है। भनेपछि अब कसरी युज गर्ने त म त्यो पनि सिकाउँछु। अब जस्तै मैले कोरे भनेको यो, अब कोरे वा, कोरे वा के भयो त? कोरे वा भनेको, कोरे भनेको यो, यसले के जनाउँछ? चाहिँ जनाउँछ, यसले पनि, यसले मो। अब के होला त? कोरे वा, कोरे वा के होला त? ल यहाँबाट भनौँ बोरुपेन, बोरुपेन देश, कोरे वा बोरुपेन देश, बोरुपेन देश के भयो त? यो चाहिँ बोरुपेन हो, यो चाहिँ पेन हो भन्नु खोजेको है। यस मिनिङले के जनायो त? यो चाहिँ बोरुपेन हो भयो है, भयो नि। अब त्यसपछि अर्को बनाऊ, नेक्स्ट छ सोरे छ, सोरे वा, यो के भयो त? यहाँ गएपछि सोरे वा भनेको त्यो चाहिँ के भन्ने त? अब नेक्स्टमा लगाउँ खागी, फेरि त्यही माथि देशमा लगाउँ, के भयो त? यो है के भयो त? त्यो चाहिँ खागी हो भनेको चाबी हो, त्यो चाहिँ चाबी हो भन्यो, भन्यो कि भनेन? भन्यो नि हो। के भयो त? त्यो चाहिँ है, पार्टिकल आयो यहाँ, पार्टिकल आयो। अब त्यसपछि अर्को नेक्स्ट बनाऊ, सोरेवा, सोरेवा, अब नेक्स्टमा लगाऊ नोतो। अब त्यही माथि कहाँ जाने भयो त? देशमा, देशमा के भयो त? सोरेवा है, के भयो त? सोरे वा नोतो देश भनेको के भयो त? ऊ त्यो चाहिँ नोटबुक हो, ऊ त्यो चाहिँ नोटबुक हो है, ऊ त्यो चाहिँ के रहेछ त? नोटबुक हो भन्दा बुझियो नि। अब तपाईँ भन्न सक्नुहुन्छ, अब तपाईँ भन्न सक्नुहुन्छ कोरेवा माक्का देश यो मार्कर हो, तपाईँको हातमा अहिले के छ? पेन छ, पेनले लेख्दै हुनुहुन्छ कोरेवा बोरु पेन देश, यो डट पेन हो भन्न सक्नुहुन्छ। कोरेवा होन देश तपाईँको अगाडि बुक होला है, के भन्न सक्नुहुन्छ त? कोरेवा होन देश यो बुक हो, किनकि तपाईँको अगाडि छ, त्यहीँनिर छ, नजिक छ हो। त्यही भएर तपाईँले के भन्ने हो त? यो। त्यही भएर तपाईँले के भन्नुहुन्छ त? यो। अब तपाईँको मानौ है, तपाईँ अहिले त्यहाँ बसेर पढिराख्नु भएको छ, तपाईँको अगाडि के छ? मोबाइल छ, त्यही भएर त यो भिडियो हेरिराख्नु भएको छ। भन्दाखेरि के भन्ने त? कोरेवा खेताई देश, खेताई भनेको के हो? मोबाइल। कोरेवा खेताई देश यो मोबाइल हो। अब तपाईँ त्यहाँ बस्नु भएको छ है, टेबलमा लेखिराख्नु भएको छ या होइन बेडमा बसेर लेख्नु भएको छ। अब तपाईँको ऊ त्यहाँ पर के पर साइडमा के छ त? मानव तपाईँको ब्याग छ। अब तपाईँले भन्न सक्नुहुन्छ के सोरेवा खाबान देश त्यो ब्याग हो। त्यसपछि नत्र के भन्न सक्नुहुन्छ? आरेवा, धेरै टाढा छ भन्दाखेरि के भन्नुहुन्छ त? आरेवा खाबान देश, उही त्यो चाहिँ ब्याग हो। अब तपाईँले के भन्ने त? नो पार्टिकलले के जनाउँछ? रो जनाउँछ नि हो। नो पार्टिकलले रो जनाउँछ भन्दाखेरि अब के भन्ने त? यो चाहिँ अब मेरो हो भन्दालाई के भन्ने त? कोरे वा यो चाहिँ वातासिनो मेरो बोरुपेन देश, मेरो डट पेन हो भन्ने के भन्ने त? कोरे वा वातासिनो बोरुपेन देश जनायो नि। यो नो पार्टिकलले के जनायो त? नोले मेरो भयो है। अब यो नोले के जनायो त? मेरो भयो, मेरो भयो। अब के भन्छ त? कोरे वा वातासिनो बोरुपेन देश। अब यतिले के जनायो? कोरेले के जनायो? यो चाहिँ मेरो डट पेन हो। के जनायो त? यो चाहिँ मेरो डट पेन हो। आयो नो पार्टिकलको युज पनि आयो। अब तपाईँले भन्न सक्नुहुन्छ के? अब के भन्न सक्नुहुन्छ थाहा छ? पहिले क्वेसन सोध्ने, क्वेसन कसरी सोध्ने त्यो पनि थाहा छ, थाहा छैन भने यहाँ हेर्नुहोस्। अब तपाईँले त मेरो त भन्नुभयो, अब कसको हो भन्नलाई मैले के भन्ने थाहा छ नि। अब यहाँ हेर्नु होला, मैले क्वेसन सोद्धा के भन्ने? कोरे वा है के भन्ने त? यो चाहिँ अब मान्छेलाई भन्दा के भन्छ? मान्छेलाई है, मानिसलाई एनी है, मानिसलाई पर्सनलाई के भन्छ त? दारे, दारे है। दारे भनेको के हो? पर्सन, व्यक्ति। मान्छेमा हामी दारे युज गर्छौँ, जहाँ पनि दारे। यो लेख्नु होला है, यो लेख्नु होला दारे। मानिसलाई हामी के भन्छौँ? दारे। अब यहाँ हेर्नु होला है, अब मैले भन्छु कोरेवा दारेनो, के भन्छु त? कोरेवा दारेनो बोरुपेन देश, बोरोपेन देश, पछाडि के भन्ने का, बोरोपेन देशका लगाउने। अब के भयो त? कोरे यो भनेको के भयो त? यो चाहिँ दारेनो भनेको अब के भयो त? को भएपछि के होला त यहाँ? कसको भयो? बोरोपेन देशका भनेको सोधेको कसको हो है। अब के भयो त? कोरेवा दारेनो बोरोपेन देशका, कोरेवा भनेको के भयो त? यो चाहिँ कसको डट पेन हो भयो। अब तपाईले माथि भन्न सक्नुहुन्छ कोरेवा वातासिनो बोरोपेन देश, यो मेरो बोरोपेन हो। अब तपाईले यस्तै बनाएर लगाउन सक्नुहुन्छ क्या, कोरेवा दारेनो खाबान देश, यो झोला कसको हो है। कोरेवा अब तपाईले हैन भन्न आउँदैन जापानीमा, नेपालीमा पनि भन्नुहोस् न। कोरेवा के भन्नुहोस्, यो घडी, यसलाई घडी भनिन्छ, घडीलाई के भनिन्छ? अब घडीलाई के भनिन्छ? तपाईले आउँछ भने भन्नुहोस्, नत्र के भनिन्छ? तोकेई भनिन्छ। घडीलाई के भनिन्छ अरे? तोकेई भनिन्छ भनेपछि अब तपाईले भन्नुहोस् के कोरेवा दारेनो तोकेई देशका, यो घडी कसको हो? मैले लगाएपछि त मेरै होला नि है, मैले भन्नुपर्छ अब के त? कोरेवा तोकेई वातासिनो देश, यो घडी चाहिँ मेरो हो भन्छ है। म यसरी भन्छु। अब तपाईले जे छ तपाईको अगाडि जे छ, बुक छ, किताब छ है, टेबुल छ, कुर्सी छ भन्ने के सबै आउँदैन भनेपछि भन्ने के कोरेवा दारेनो कुर्सी, यो कुर्सी कसको हो? कोरेवा अब तपाईको अगाडि के छ त? यो झोला कसको हो? यो टोपी कसको हो? यो कपडा कसको हो? किन फालेको यसरी हो? यसरी अब तपाईँ भन्न सक्नुहुन्छ, मजाले सक्नुहुन्छ, 100% सक्नुहुन्छ, म भन्छु है ग्यारेन्टीका साथ। अब भन्न सक्नुहुन्छ है, अब भन्न सक्नुहुन्छ यसरी भनेपछि अब आन्सर पनि दिन सक्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। अब कसको हो भन्दाखेरि मेरो हो। ए नि मेरोको ठाउँमा वातासिनोको ठाउँमा अब तपाईँ कसको हो भन्दाखेरि है, अब तपाईँले भन्न सक्नुहुन्छ के, अब तपाईँले यहाँनिर भन्न सक्नुहुन्छ कोरेवा हाहानो है। अब हाहानो बोरोपेन। अब तपाईँले भन्न सक्नुहुन्छ के यो चाहिँ मम्मीको बोरोपेन हो, मम्मीको डट पेन हो है। अब तपाईँले यहाँ जे पनि राख्न सक्नुहुन्छ कि म, मम्मी, दाई, भाइ, आमा होइन, जो पनि घरमा हुनुहुन्छ नि सबैलाई राखेर बनाउन सक्नुहुन्छ कि मेरो होइन, पहिले मेरो, त्यसपछि मामा, त्यसपछि चिची बाबाको हो है, इमो उतो भाइको बहिनीको हो, ओतो उतो भाइको हो है। अब तपाईँ यसरी बनाउन सक्नुहुन्छ है। अब कसको भनेर पनि बनाउन सक्नुहुन्छ है। अब यो त के भयो मात्र हामीले अब अहिले के युज गर्यौँ पर्सनमा, व्यक्तिहरूमा कसरी भन्ने, कसको हो भन्नलाई। अब वस्तुहरूमा युज गर्ने कि, अब वस्तुहरू अहिले त हाम्रो पर्सनमा भयो, मान्छेमा भयो, अब हामी वस्तुमा युज गर्छौँ कि है। यो त बुझ्नुभयो होला है, दारे लगाएर क्वेसन बनाएको, दारे लगाएर है, दारे लगाएर सोध्नुभयो। अब हामी यो लगाउँ के नान अथवा नानी भनेको के हो त? वस्तुहरूमा युज प्रयोग हुने कि, जहाँ पनि वस्तु आउँछ नान अथवा नानी लगाउने है। अब हामी सोध्न सक्छौँ कि कोरेवा, अब के भन्ने त कोरेवा यो चाहिँ के लगाउने त नानी देशका है। अब के भयो त कोरेवा नानी देशका भनेको यो चाहिँ के हो, यो चाहिँ के हो? ल म सोध्छु यो चाहिँ के हो? यो हो। अब तपाईँले भन्नुहुन्छ माक्का देश, यो चाहिँ मार्कर हो हैन। अब यहाँ नजिकको तपाईँहरूको नजिक केही डट पेन छ भने अब सोध्नु होला यो चाहिँ के हो? कोरेवा बोरपेन देश, यो बोरपेन हो है। अब तपाईँले यसरी भन्न सक्नुहुन्छ। क्वेसन चाहिँ यसरी गर्ने वस्तुहरूमा है, क्वेसन चाहिँ यसरी गर्ने। अब तपाईँले भन्न सक्नुहुन्छ यसरी है, कोरेवा नानी देशका, जस्तै म भन्छु कोरेवा खाबान देश, के भयो त? यो चाहिँ झोला हो, यो चाहिँ झोला हो भयो नि। हामीले के बुझ्यौँ? पहिले दारे लगाएर बनायौँ पर्सनमा, अब नान अथवा नानी लगाएर पनि बनाइसक्यौँ है। यति हो, बनाइसक्यौँ नि हो। के बनायो त? कोरेवा नान देशका, यो चाहिँ कसको हो? सरी है, यो चाहिँ के हो? कोरेवा खाबान देश, यो चाहिँ झोला हो। अब कोरेको ठाउँमा जे पनि मिल्यो कि अब सोरे, त्यो चाहिँ के हो? अब यहाँ आन्सर दिने बेला सोरेवा, त्यो चाहिँ झोला हो। त्यसपछि आरे पनि लगाउन मिल्यो के त्यसको पछाडि के सबै त्यहाँ दारेको पनि सेम त्यसै हो है। अब आरे पनि लगाउन मिल्यो, आरेवा, अनि यहाँ पनि आरेवा भनेको के हो त? उ त्यो चाहिँ के हो? उ त्यो चाहिँ झोला हो। अब मिल्यो के, अब मिल्यो। सिम्पली एउटा वर्ड आयो तपाईँहरूलाई, आयो भनेपछि सबै मिल्यो कि। अब त्यसपछि सबै उस्तै हो कि। मेन फोकस भनेको हाम्रो केमा छ त?
योमा नान अथवा नानी दारे है, क्वेसन सोध्ने बेला चाहिँ नान अथवा नानी दारेमा है। त्यसपछिको हाम्रो मेन फोकस कोरे सोरे आरे। यति बुझ्नुभयो नि, यति बुझ्नुभयो बस, यति बुझ्नुभयो भनेपछि यो के तलको कोनो सोनो आनो छ नि, यो केही छैन के, यो केही छैन। यति बुझ्नुभयो भने सकियो के, तपाईँले बुझ्नुभयो सोच्नु होला है। अब यसपछि है, अब यसको पालो त सकियो, तपाईँले यति त बुझ्नुभयो होला है दुई लेसनमा। अब हाम्रो यो लगाएर बनाऊ है, कोनो सोनो आनो। अब सोध्नु होला कोनो सोनो आनो सर यसले पनि त यही जनाउँछ, यो त्यो उ त्यो जनाउँछ, हो जनाउँछ यो त्यो उ त्यो, तर फरक भनेको हाम्रो यो छ नि यो पार्टिकल हो, यतिमा फरक छ। अब पार्टिकलमा के फरक छ त? यसमा के भएको छ? कोरे सिधै के भएको छ अरे? वा भएको छ। यसको स्ट्रक्चर हाम्रो के भएको छ त? कोरे प्लस पार्टिकल प्लस के भएको छ अरे? कुनै नाउन आएको छ, त्यसपछि देश आएको छ। भनेपछि अब हाम्रो यसमा के हुन्छ त? पहिले के आउँछ त? कोनो प्लस नाउन प्लस फेरि पार्टिकल आउँछ के, अब फेरि पार्टिकल आउँछ है, पहिले नाउन आउँछ फेरि पार्टिकल आउँछ, त्यसपछि देश, यो हो भन्ने हो के है। के आउँछ त? कोरेमा चाहिँ हाम्रो सिधै के आयो? पार्टिकल आयो, जुनसुकै पनि पार्टिकल आयो हैन। भनेपछि नोमा चाहिँ हाम्रो के आउँछ त? पार्टिकल आउँदैन है। अब सिम्पली यसरी बुझ्नु होला कि है, कोरेमा चाहिँ पार्टिकल आयो आउँछ भनेर बुझ्नु होला। अब कोनो सोनो आनोमा पार्टिकल आउँछ त? यसले अलरेडी भनिदिएको छ नो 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 आउँदैन, मसँग पार्टिकल आउँदैन, नो नो नो। तपाईँसँग आउँछ भनेको हामीले यी तिनलाई सोध्यौँ आउँछ रे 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 आउँछ रे भने अँ आउँछ रे भन्छ। अब हामी यी तिनलाई सोद्धा आउँछ? नो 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 आउँदैन, पार्टिकल आउँदैन। भनेपछि अब हेरौँ सेन्टेन्स बनाएर त पार्टिकल आउँदैन त अब कसरी बनाउने? अब हामीले भन्न सक्छौँ जस्तै यो के लेखौँ त, यो चाहिँ खागी लेखौँ है। अब कोनो सिधै के हुन्छ त? अब हाम्रो माथि चाहिँ कोरेवा भइरहेको थियो, अब हाम्रो हुन्छ कोनो, अब हाम्रो खागी, अब फेरि पार्टिकल वा कोनो खागी वा। अब हामीले सोध्ने यो चापी चाहिँ अब के भन्ने त मैले के लगाउने? दारे। क्वेसन सोद्धाखेरि दारे नो देशका के भयो त? यो चाबी भयो नि है, यो चाबी चाहिँ कसको हो? अब भन्नु होला कि तपाईँले आफ्नो होइन दाईको होइन कसैको पनि बाइकको होइन कि गाडीको चाबी लिएर सोध्नु होला, आने आने भन्नु होला है। के भन्नु त? कोनो खागी वा धारेनो देशका यो चाबी कसको हो दाई, यो चाबी कसको हो भन्न सक्नुहुन्छ नि? हो सक्नुहुन्छ। अब के भएको छ सिम्पली हाम्रो यसमा भनेपछि कोनो पछाडि सिधै हाम्रो हो, यहाँ चाहिँ कोरे पछाडि चाहिँ हाम्रो कोरे पछाडि चाहिँ सिधै पार्टिकल आएको थियो है, कोरेवा। अब कोनोको पछाडि हाम्रो पार्टिकल नआएर नाउन आयो, फेरि पार्टिकल के बिचमा नाउन आयो कि यो नाउन आयो, के नाउन के रहेछ त? खागी नाउन आयो, त्यसपछि पार्टिकल आयो, आयो नि। यो फरक भनेको हाम्रो के छ त? यसको पछाडि सिधै पार्टिकल आउँदैन है, यति बुझ्नु होला, यसको पछाडि सिधै पार्टिकल आउँदैन, अरूको पछाडि हाम्रो के छ? रेको पछाडि सिधै पार्टिकल आउँछ, यति बुझ्नु होला है। अब हामीले भन्न सक्छौँ सिम्पली सोनो होन्दे सोनो, अब के छ त? वा लगाउँछौँ, फेरि त्यही दारे लगाएपछि के हुन्छ त? मानिसलाई सोद्धाखेरि कसको भयो। अब हामीले क्वेसन गर्दाखेरि कसरी गर्ने? अब यो नानी लगाएर क्वेसन गर, यो त ल मान होइन, सोनो होन वा यो के भयो त? अब त्यो बुक चाहिँ इमो उतो नो हो बहिनीको हो। अब के भयो त? सोनो होन वा इमो उतो नो देश भनेको के भयो त? त्यो बुक चाहिँ कसको हो त? बहिनीको हो, इमोतो नो देश बहिनीको हो भन्न सकियो, सकियो। किन के भयो त हाम्रो यहाँ नाउन पार्टिकल, पहिले नाउन अनि पार्टिकल, पहिले नाउन अनि पार्टिकल है। अब जस्तै है यो पनि मार्कर हो है, ल त्यो पनि उ त्यो पनि मार्कर हो, आनो माक्काम हो त्यो है, आनो माक्काम हो त्यो मार्कर हो भन्ने। अब है अनि त्यो पनि के हाम्रो सेम सेम, त्यो पनि मार्कर हो, त्यो मार्कर हो, के भन्ने त त्यो मार्कर हो, त्यो पनि मार्कर नै हो। एउटा रातो मार्कर छ, एउटा कालो देखाएको छ, त्यो मार्कर हो, त्यो पनि मार्करै हो। भन्नलाई हामीले मोको प्रयोग गर्ने है, यो मोको प्रयोग है। भनेपछि अब यो त आयो होला है, यो त आयो, के गर्ने हो? पार्टिकल चाहिँ हाम्रो आउँदैन सिधै, पार्टिकल सिधै आउँदैन, किनभने पहिले केही नाउन आउँछ बल्ल पार्टिकल आउँछ। भनेपछि हाम्रो हुन्छ कुनो सोनो आनोमा लाग्छ, कोरे सोरे आरेमा सिधै पार्टिकल लाग्छ। यति बुझ्नु होला, यति बुझ्नुभयो भने सकियो कि दुई लेसन सकियो, अरू केही छैन दुई लेसनमा, मात्र यति बुझ्ने हो कि, यति सेन्स बुझ्ने हो कि तपाईँले है। अब हामीले सोद्धाखेरि चाहिँ यसरी नै सोध्ने भयो है। सोनो के भन्ने भयो त? सोनो नोतो वा धारेनो देशका यो नोटबुक चाहिँ कसको हो है, यसरी सोध्ने भयो है। ल है, यति त बुझ्नुभयो होला नि साथीहरू, यति बुझ्नुभयो भनेपछि त हेरौँ कतिको बुझ्नु भएको छ है। अब ल यतिको बुझ्नुभयो भनेपछि म यहाँ लेख्छु है। ल ल है, 1 2 3 4 5 वटा। ल है, अब तपाईँ मलाई बताउनुहोस् है, मलाई बताउनुहोस्, तपाईँले बुझ्नुभयो नि, अहिले पढेको बुझ्नुभयो मजाले, कापीमा पनि लेख्नुभयो, मजाले लेख्नुभयो। अब छुट्याउनु होला है, मलाई बताउनु होला के छ त? कोरे वा सही छ, मिलेको छ कि छैन? किन मिलेको छैन? एकजनाले मिलेको छैन भन्नुभयो, कसरी मिलेको छैन? तपाईँले ध्यान दिनुभएको थिएन, त्यही भएर कन्फ्युज हुनुभयो कि। त्यस्तो होइन। यो के छ त? कोरे वा, कोरेको पछाडि के आउँछ? रे, रेको पछाडि के आउँछ भनेको थिएँ मैले, रे रे हो, रे रेको पछाडि के आउँछ त? सिधै पार्टिकल आउँछ के, सिधै, काहीँ नहेरिकन सिधै आइदिन्छ हो। त्यही भएर के गर्ने त? यो रेको पछाडि के आएको छ अरे? सिधै पार्टिकल छ भन्दाखेरि के हुन्छ त? यो हाम्रो सही छ, यो हाम्रो के छ त? राइट छ, किनकि यसको पछाडि आएको छ नि, रेको पछाडि सिधै पार्टिकल आएको छ नि, त्यही भएर यो राइट छ। अब त्यसपछि नेक्स्ट नम्बर कुन हो? थागी वा, सही छ कि गलत छ? हो, एकदम राइट, एक्सिलेन्ट हो, अहिले जान्नुभयो नि हो, यसरी हो कि, यसरी पढ्ने हो कि हो। अब के होला त? को न खागी वा भनेपछि के भयो त? यो चाबी चाहिँ भयो नि, यो चाबी चाहिँ, किनभने यो आयो, त्यसपछि के आयो? बिचमा नाउन आयो, फेरि पार्टिकल आयो के बल्ल, त्यो के छ त? राइट छ है। त्यही भएर के भयो? यो पनि राइट छ हाम्रो है, यो पनि राइट छ। अब तेस्रो नम्बरमा, तेस्रोमा के छ त? सोरे खासा वा, अब सोरे आयो, त्यसपछि खासा आयो, खासा भनेको छाता भनेको नाउन। अब के होला त यहाँ? सोरे खासा वा राइट छ कि रङ छ? यति भन्नु होला। गुड, के छ त? गलत छ। किन गलत छ? रङ छ। किन रङ छ भन्दाखेरि अब हाम्रो सोरे त आयो, पछाडि हेर्नु न, पछाडि रे आयो नि, रे। अब रे आउँदाखेरि मैले के भनेको छु रे? सिधै आउँछ रे पार्टिकल के, कसैको डर नमानिकन आउँछ। भनेपछि अब के भयो त? रे त आयो, यो पार्टिकलले यहाँ भइदिएको भए सही हुन्थ्यो, यो खासाले यहाँ भइदिएको भए सही हुन्थ्यो। हाम्रो त के भयो त? नाउन अगाडि आइदियो कि, रे अलरेडी छ, नाउन आइदियो, त्यही भएर हाम्रो मिलेन के, मिलेन के, यो आउनाले हाम्रो मिलेन के। यदि यो यहाँ आउँथ्यो अनि यो चाहिँ यहाँ आउँथ्यो भने मिल्थ्यो है, मिल्थ्यो। कोरे खासा वा हुन्थ्यो, कोरे वा खासा चाहिँ हुन्थ्यो, यो है छाता चाहिँ यो चाहिँ छाता हुन्थ्यो। अब के भयो त? सिधै के आयो त? खासा आउँछ रेको पछाडि, यो मिलेन। अब नेक्स्ट नम्बर आनो के आयो त?
मो पार्टिकल मिल्यो त यो? गुड। यो पनि मिलेन, यो पनि मिलेन, किनकि सरी यहाँनिर नो लेखौँ है ल, किनकि मिलेन। किन मिलेन? किनभने यहाँ नो आइसकेको छ के, यो नो आइसकेको छ के। अब यहाँ नो आयो भनेपछि यसले नोले सिधै पार्टिकल दिन्छ त? अगाडि नो भनिसकेको छ नि त। अह नो दिन्न, क्रस, अह म दिन्न भनेको छ, नो भनेको छ भनेपछि अब के होला त? पार्टिकल आउला? आउँदैन। आनुको सिधै पछाडि जहिले पनि यो नोको पछाडि पार्टिकल आउँदैन, कुनै न कुनै नाउन यहाँ आउनु पर्यो अनि पार्टिकल आउनु पर्यो, बल्ल पो के हुन्छ त? बल्ल पो राइट हुन्छ। त्यही भएर सिधै पार्टिकल आएको छ। यो हाम्रो के भयो त? 4 नम्बरको मिलेन है, 4 नम्बरको मिलेन। अब त्यसपछि 5 नम्बरमा के छ त? आनो छ, त्यही माथिको सेम छ, पछाडि के दिएको छ? वा। यो पनि हाम्रो मिलेन, किनकि नोको पछाडि सिधै पार्टिकल हुँदैन भन्ने कुरै भएन है, नोको पछाडि पार्टिकल आउने भएन है। यो लेसनमा हाम्रो के छ त? यति छ कि यो लेसनमा अरू केही छैन बुझ्नुपर्ने। हामीले यति बुझ्यो भनेपछि सकियो कि, दुई लेसन सकियो कि। हामीले बुझ्ने भनेको यो त्यो त्यो है, कोनो सोनो आनो कसको पछाडि पार्टिकल लाग्छ कसको पछाडि लाग्दैन है। यसको पछाडि नोको पछाडि चाहिँ सिधै पार्टिकल लाग्दैन। के हुन्छ त? पहिले कुनै आउँछ नाउँ, त्यसपछि के लाग्छ त? पार्टिकल लाग्छ। कोरेमा के हुन्छ त? सिधै पार्टिकल लाग्छ, सिधै आउँछ सिधै पार्टिकल लाग्छ, सिधै आउँछ सिधै पार्टिकल लाग्छ। भनेपछि तपाईँको मेन दारे भनेको के हो? को। अनि त्यसपछि के छ त? नानी भनेको के हो? के को है। यो बनाउनलाई नान अथवा नानी भनेपछि यो भयो है। अब तपाईँले, अब मैले कसको हो भन्दाखेरि यो त मेरो हो भन्नुभयो, अब मेरो होइन भन्नलाई के भन्ने थाहा छ? हो नम्बर ए सरी एक लिसनमा पढिसक्नु भएको थियो। मेरो होइन भन्नलाई के भन्ने त? ज्याआरीमासेन। ज्यारीमासेन भनेको मेरो होइन। तपाईँले सोध्नुभयो यो मार्कर तपाईँको हो, मैले भन्छु मेरो होइन। कोरे माक्का वा वातासिनो ज्यारीमासेन, यो मार्कर मेरो होइन भन्छु के म है। सोद्धाखेरि कसरी सोध्छ? ल यहाँ हेर्नुहोस्, लास्ट हाम्रो भनेको यही छ। अब यस अथवा नोमा आन्सर दिनु। अब म पहिले रेबाट बनाउँछु है। कोरेवा है, कोरेवा यो चाहिँ आनातानो तपाईँको के भयो त? झोला हो लेखिदिन्छु। आनातानो है, कोरेवा आनातानो खाबान। ल है, अब के भयो त? यो चाहिँ तपाईँको झोला हो भनेर सोधेँ के मैले सोधेँ यो चाहिँ तपाईँको झोला हो, यदि हो भने के भन्ने त? हाई वातासिनो खाबान देश, मेरो हो, मेरो झोला हो भन्ने। अब यदि होइन भन्दाखेरि के भन्ने त? इइए इइए कोरे भन्ने, यो चाहिँ वातासिनो है, यो चाहिँ मेरो के भन्ने त? अब खाबान मेरो झोला होइन भनेको ज्यारी मासेन है, ज्यारी मासेन यो है। के भन्ने त? अह यो चाहिँ मेरो झोला होइन, अह यो चाहिँ मेरो झोला होइन, मेरो झोला त अर्कै हो भन्ने है। अह भन्नलाई के भन्ने त लास्टमा? ज्यारी मासेन भनेको होइन, यस्तो होइन, किनकि अगाडि इई आएपछि पछाडि ज्यारी मासेन अलरेडी आउँछ। यदि अगाडि हाई आयो भनेपछि पोजिटिभ भयो, पछाडि देश आउँछ है, पछाडि के आउँछ अरे? देश आयो, अलरेडी देश आउँछ। हाई आएपछि अलरेडी देश, ई आएपछि अलरेडी ज्यारी मासेन, अह मेरो होइन भन्ने है। अब जस्तै कोनो खासा वा यो छाता चाहिँ तपाईँको हो भन्छु म।
यो छाता चाहिँ आनाता हो, तपाईँको हो। ल ल भयो है। अब के भयो त? कोन हो, त्यसको पछाडि के आयो? पार्टिकल आएन। के आयो त? पहिले नाउन आयो अनि पार्टिकल आयो, पहिले नाउन आयो अनि पार्टिकल आयो। अब भन्ने कोनो खासा वा आनातानो देशका, अब के भन्छु त? यो छाता चाहिँ तपाईँको हो। उति बेला के भएको थियो? माथि के भएको थियो? यो चाहिँ तपाईँको छाता हो भएको थियो माथि कोरे लागेको बेला। अब तल के भयो त? कोनो खासा आयो के, यो छाता आयो, तल चाहिँ यो छाता चाहिँ, माथि चाहिँ यो चाहिँ तपाईँको छाता भनेर आएको थियो। अब हामीले के भन्ने त? कोनो खासा वा आनातानो देशका हैन, यो छाता चाहिँ तपाईँको हो। अब हामीले भन्ने हो भनेपछि हाई भनेर आन्सर दिने, डट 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 देश है, माथिको यही नाउन लगाउने, देश लगाउने। होइन भनेपछि इइए, अब के भन्ने त? इइए कोनो खासा वा जारीमा चाहिँ है, यो बिचको नाम चाहिँ लेख्नु होला है, बिचको नाम चाहिँ लेख्नु होला। अब हामीले हो भन्दाखेरि चाहिँ डट डट हाई देश, होइन भन्दाखेरि के भन्ने त? इए कोन हो खासा वा डट डट ज्यारीमा चाहिँ भनेको के भन्छ त? अह यो छाता चाहिँ, अब के भन्ने त? यहाँनिर वातासिनो है, वातासिनो मेरो होइन, यो छाता चाहिँ मेरो होइन भन्ने। माथि चाहिँ के भएको थियो अरे? अह यो चाहिँ मेरो छाता होइन। यति फरक हो कि कोनो सोनो आनोमा यति फरक हो, अरू केही फरक छैन। यति बुझ्नुभयो नि? बुझ्नुभयो भनेपछि आजको क्लास तपाईँले एक्सलेन्ट हान्नुभयो। यस्तै एक्सलेन्ट हान्नको लागि नेक्स्ट भिडियोको लागि है तपाईँहरू मलाई सपोर्ट गर्दै गर्नु न, लाइक कमेन्ट है, सेयर सब्सक्राइब जे हुन्छ जति हुन्छ साथीहरूलाई जो जो जापान जाँदा हुनुहुन्छ नि सबैले सेयर गरेर है, सबैले सेयर गरेर लाइक कमेन्ट ठोकिदिनु होला भन्दै है। अब आज के छ त? आज सकियो, अब आज सकियो भनौँ, लिसन 2 पनि सकियो, यति छ। लिसन 2मा हाम्रो ग्रामर यति नै छ भनेपछि अब लिसन 2मा मिनिङ पढेर बुक पढेर भन्नेको त्यो त तपाईँको काम हो है, त्यो तपाईँको काम हो। मैले सेन्स बताइदिएँ, यस्तो हुन्छ, योबाट यस्तो हुन्छ, हामीले यसको यस्तो गर्नुपर्छ है, यति बुझ्नुभयो नि भनेपछि धेरै। अब तपाईँको मिनिङ पढ्ने काम तपाईँको, बुक पढ्ने काम तपाईँको, किनकि तपाईँको हातमा छ नि त्यो त छ नि, त्यही भएर अब तपाईँले पढ्ने है। त्यही भएर के गर्ने त? तपाईँले पढ्ने। यहाँबाट जति पनि सिक्नुभयो, जे पनि सिक्नुभयो है, कस्तो लाग्यो, बुझियो कि बुझिएन त्यो चाहिँ लास्ट कमेन्टमा छोडिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, बाई बाई।